चाहिँ 12 क्लास अहिले चाहिँ जुन यसको आज कलेजै होइन राम्रो निर्माण गराउने भनेर चाहिँ निर्माण भएको छ। यसको निर्माण अहिले चाहिँ अब यसको जुन निर्माण हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन विद्यार्थीहरूलाई यता तल होइन, हामी चाहिँ स्कुल हेर्नु अब है, पहिलाको स्कुल अहिले निर्माण हुँदैछ अरे। अनि त्यहाँनिर स्कुल हेरौँ होइन, स्कुल कस्तो बनेको छ, निर्माण भएको नयाँ। यो चाहिँ हाम्रो खिची फलाटेको हाई स्कुल होइन। हाम्रो चाहिँ यहाँ कलेजसम्म पहिल्यैदेखि कलेज थियो, कलेज होइन। म पढुन्जेलसम्म यहाँ चाहिँ 12 क्लास 12सम्म यो स्कुलमा पढाइन्थ्यो। यो स्कुलमा चाहिँ 12 क्लास अहिले चाहिँ जुन यसको आज कलेजै होइन राम्रो निर्माण गराउने भनेर चाहिँ निर्माण भएको छ। यसको निर्माण अहिले चाहिँ अब यसको जुन निर्माण हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन विद्यार्थीहरूलाई यता तल होइन टेम्पोररी यता तल पढाइरहेको छ। तल बनाएर यो तलको यो पारी अनि तल यो सबै यो तल लाइन यो माथिल्लो सबै होइन पहिलाको बजार थियो, यसमा चाहिँ खारेर अहिले चाहिँ यो तल सबै अहिले टेम्पोररी त्यहाँ पढाइराखेर यहाँ चाहिँ जुन अहिले चाहिँ पहिलाको भत्काएर नयाँ मर्मतिङ भइरहेको छ। यो चाहिँ अब कति हो, 5 फ्लोर होइन, 5 फ्लोर बन्दैछ। धेरै ठुलै स्कुल हो यो पहिल्यैदेखि नै, अब झन् एकदम राम्रो गरी बन्दैछ यहाँ चाहिँ होइन।
लेन्थ पनि लामो रहेछ।
जुन कस्तो बन्दैछ भनेर देखाउने चाहिँ यहाँ चाहिँ उतापट्टि थियो र थियो रे, अहिले त्यो अस्ति हिउँ र हावापानीले उडाइदिएछ, हेर्नुहोस् है। त्यो चाहिँ देखाउन पाइएन।
गाइस हजुरहरू पनि यता आएर पढ्नु है, हाम्रो ओखलढुङ्गामा,
खिची फलाटे हाम्रो खिची फलाटे गाविस।
हाम्रो खिची फलाटेमा।
अनि हाम्रो चाहिँ यो के भन्छ गाउँपालिका हो यो चाहिँ। यो हजुरहरूलाई यो कालो कुहिरो देखेको छ, यो थोले देम्बा भनेको चाहिँ हाम्रो देम्बा डाँडा हो यो, अहिले क्लियर छैन। यहाँ चाहिँ एकदम हाम्रो होइन सुनखानी, देम्बामा चाहिँ सुनखानी छ भन्छ नि, यो डाँडा हो। मेरो घर यही मुनि हो होइन, यहाँ मुनि म चाहिँ वारी छु अहिले। म त्यस्तै 15 किलोमिटर यहाँबाट चाहिँ 15 किलोमिटर मेरो घर हो तल होइन, पारिपरि। अनि यहाँनिर यो मुनि हामीहरू घुम्नु जाँदाखेरि रमाइलो गर्नु पर्दाखेरि यही डाँडा सबै पहिला रमाइलो गर्थ्यौँ धेरै। हाम्रो पढाइ गरेको स्कुल त यही हो। अब अहिले चाहिँ काठमाडौँ छौँ। सो आज सेरोफेरो केटिएम होइन आफ्नो जन्मस्थानमा आएर हजुरहरूको अगाडि देखाएको छु। मेरो जन्मस्थान, मेरो पढेको खेलेको ठाउँ एरिया यो हुन्।
धुम मचाउँदै।
अनि मिना मैच्याङज्यू।
पहिलाको कुराहरू हेर्दाखेरि होइन सम्झिँदा मलाई है कस्तो रमाइलो लाग्छ, यहीँ बसौँ जस्तो लाग्छ। तर आफ्नो छोराछोरीको लागि उतै बसियो, उतै बसोबास, उतै घर बनाइयो होइन। र पनि आउँछु यता होइन, यता चाहिँ अब बेचेको छैन, केही गरेको छैन, यता सम्पूर्ण यतै छन्। त्यो बाबु बाजेदेखिकै अहिले यो यहीँ छोडेको छौँ। अनि निलिमा कस्तो लाग्यो त हाम्रो यो बाबाले पढेको स्कुल कस्तो लाग्यो? यो स्कुल अहिले निर्माण हुँदैछ फेरि।
राम्रो छ स्कुल त, हेर्दाखेरि ठुलै छ यस्तो। अब कुरो त्यो तलतिर हेर्दाखेरि त अब कुनै कुनै छोटो सानो सानो छ नि त। यो त अहिले नै कन्स्ट्रक्ट हुँदै गर्दै यति ठुलो छ, अब कन्स्ट्रक्ट भएपछि त झन् कति।
अलिक आवाज सानो आयो अब जस्तो लाग्यो मलाई, मेरो सानो सुनिरहेको छु। अनि यो हाम्रो जुन एरिया देखेको छ नि हाम्रो बस्ने यो टोल, यो डाँडा देख्दैछौ होइन, यसमा चाहिँ होइन त्यो थोले देम्बा यता पारी भयो, जोरपानी भन्छ, यो चाहिँ हुपिङ डाँडा, हुपिङ डाँडा यता डाँडा पऱ्यो, यो डाँडा चुचो, यो डाँडा हाम्रो चाहिँ पूर्व, यहाँबाट हेर्दाखेरि यो जुन देखाइरहेको डाँडालाई पूर्व है। अब यो डाँडाबाट चाहिँ घाम झुल्किन्छ, सनराइज यहाँबाट देखिन्छ बिहान हेर्नु पऱ्यो भने होइन। अहिले चाहिँ मौसमहरू यस्तो छ कि होइन अन्धकार भइरहेछ, अब पानी पनि परिरहेछ हल्का यहाँ है।
असिना पऱ्यो, असिना। ए या, ए यो त होइन रहेछ, यो रहेछ असिना।
साथी हो आयो है, आइस परिरहेछ हेर्नु यी पुरा के हो अहिले भर्खरको भर्खरै होइन, पुरा आसिना ये पुरा आइस परिराख्ने यार। हाम्रो ठाउँ त यस्तो हो क्या, एकैछिनमा के हुन्छ, घाम लाग्छ, एकै ठाउँमा पानी पर्छ यार। हेर्नु न यहाँ, बाफ्रे, भर्खरको भर्खरै यस्तो हेर्नु, कुहिरी मण्डल आकाश गर्जेको पुरा। बारिश हो क्या अरे बाबा, मारो मुझे, मजाक है क्या?